दर्शक महानुभावहरू नमस्कार। दर्शक महानुभावहरू, गोर्खामा रासपाका सुदन गुरुङ विजयी, भक्तपुरमा रासपाका खत्री भारी मतले विजयी, मकवानपुरमा दुवै क्षेत्रमा रासपाको दबदबा, गौतम र उप्रेतीको फराकिलो मतान्तर सहित विजयी। झापा 5मा बालेनको जित सुनिश्चित, ओली 38,000 मतले पछाडि परेपछि त्यहाँ मनाउन थालियो उत्साह। अध्यक्ष ओली सहित एमालेका 11 पदाधिकारी 5 वर्षको लागि संसद बाहिर। सिन्धुले 2 महावादीको लाल किल्लामा रासपाको धावा। निरन्तर मतगणना, कुन दलको अवस्था कस्तो? पूर्व सुरक्षाकर्मी संसदीय यात्रा। शङ्कर पोखरेललाई हराउँदै रासपाका विपिनाचार्य विजयी। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै रासपाका राजीव खत्री विजयी। सोभितालाई बधाई दिँदै रेणुले भनिन्, कामबाट म जिते, मतबाट जित्न सकिन। सिन्धुली 2 मासपाका आशिष गजुरेल विजयी। तनहुँ 1बाट डाक्टर सडम वाग्ले पनि विजयी। रौतहट 1मा रासपाका चौधरी विजयी, माधव नेपाल भने चौथो स्थानमा। कमल थापाको 8औं संसदीय यात्रा, तर 7 पटक हारेर एक पटक मात्र जिते। चितवन 3मा सबिता गौतम अत्याधिक मतसहित विजयी। अहिलेसम्मको अवस्था हेर्ने हो भने सबैभन्दा पहिला र सबैभन्दा स्वच्छमा निर्वाचनको परिणाम अनुसार रासपा एकदमै उत्कृष्टमा, रासपाले 2/3 मत कन्फर्म ल्याउने, रासपा जित्न सक्ने ठूला आधारहरू देखिए। समानुपातिकमा पनि रासपाको उत्तिकै महत्त्व देखिएको छ, उत्तिकै मत आइरहेको छ। अब रासपाले जे भन्यो त्यही जसो गर्यो त्यसै गर्न सक्ने बहुमत प्राप्त गरेको छ। विज्ञहरूका अनुसार रासपाले 200 भन्दा बढी सिट कटाउनेछ। 200 भन्दा बढी सिट कटाउनेले यो संविधान पनि संशोधन गर्न सक्छ, संविधान पनि आफू अनुकूल बनाउन सक्छ, सरकार चलाउन सक्छ। अब 35 वर्षीय बालेन्द्र शाहले यो देश चलाउँदैछन्। 35 वर्षको हाम्रो देशले प्रधानमन्त्री पाउँदैछ। एउटा 35 वर्षको युवक अब यो देशको प्रधानमन्त्रीको रूपमा हेर्न पाउँदैछ। अब यसले सम्बन्ध कस्तो बनाउँछ, छिमेकीहरू चाइना र भारतसँग सम्बन्ध कस्तो रहन्छ, अरू ठाउँमा के कस्तो रहन्छ, अब आर्थिक हिसाबले नेपाल कसरी कसरी जान्छ, जीडीपी कसरी चलेको छ, विदेशका नेपालीहरूलाई अब नेपालमा कसरी रोक्न सकिन्छ र यस्तै महत्त्वपूर्ण समाचार अब बालेन शाहकै शिर पर्नेछ। अब यो देशको सबै जिम्मेवारी बालेन शाहले काँधमा हालेर सम्हाल्नु पर्नेछ। त्यसैले बालेन्द्र शाहलाई बधाई दिनेको पनि ओहिरो छ। अब काम गरेर देखाउनु पर्ने, परिणाम ल्याउनु पर्ने पनि जिम्मेवारी उत्तिकै देखिएको छ। नागरिकसँग गरेका बाचा अनुसार सम्हाली बढ्छौं, रवि लामिछाने। सुनसरी 1मा अग्रता बढाउँदै हर्क साम्पाङ जित्न सक्ने सम्भावना। सर्लाही 4मा गगन थापाको हार पक्का देखियो। अमरीश कुमार सिंहको मतान्तर धेरै अगाडि। डोल्पाको निर्वाचन रद्द गर्न माग गर्दै उजुरी। नुवाकोट 2मा रासपाका अत्यन्त लामिछाने विजयी। प्रकाण्डको पराजय, ब्यालेटमा पनि रहेनन्। बबलकप्रतिको विश्वास। प्रतिनिधि सभा बैठकको तयारीमा जुट्यो सांसद सचिवालय। दर्शक महानुभावहरू, जुट्यो सचिवालय। यतिबेला देशभरि नै घन्टी बजेको छ। समानुपातिकमा उस्तै देखिएको छ र प्रत्यक्षमा त खायो खायो। यो समानुपातिकमा पनि एकदमै राम्रो उत्साहजनक रासपाको मत आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार सबिता गौतम अत्याधिक मतसहित विजयी भएकी छन्। सबिता गौतमले अहिलेसम्मकै सर्वाधिक मत जित निकाल्दा काङ्ग्रेस एमाले उम्मेद्वारको जमानत जफत भएको छ। गौतमले 59,277 मत ल्याएर जित हासिल पारेकी हुन्। यो अहिलेसम्मकै सर्वाधिक मत पनि हो। गौतमकी निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले 20,618 मत ल्याएकी छन् भने गौतम र दाहाल बीचको मतान्तर 38,662 पुगेको छ। रेणुले फेसबुकमा स्ट्याटस लेखेर सोभितालाई बधाई दिँदै चितवनवासीको मन जिते पनि, मन जिते पनि, काम गरेर काम देखाए पनि तर भोट जित्न नसकेको भन्ने टाइटल समेत लेखेकी छन्। उनले निकै महत्त्वपूर्ण साथ जित हासिल पारेकी हुन्। सबिता गौतमले एकदमै राम्रो र उत्कृष्ट रूपमा उनले जित हासिल पारेको हामीले प्रत्यक्ष देखेका छौं। तनहु 1बाट पनि सडम वाग्ले निर्वाचित भएका छन्। रासपा उपसभापति डाक्टर सडम वाग्ले तनहु क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गोविन्द भट्टराईलाई 21,809 मतको अन्तरले पछि पार्दै वाग्ले विजयी भएका हुन्। वाग्ले 38,040 मत पाउँदा भट्टराईले 16,261 मत पाएका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार भगवती न्यौपाने 5,830 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बिलानाथ ढकाल जम्मा 29 मत पाएका हुन्। सबिता एकदमै अहिलेसम्मसम्मको उत्कृष्टमा पुगेकी छन्। सबिताको सबैभन्दा राम्रो देखिएको छ। अब नेकपा एमालेका महासचिव भनेर चिनिएका शङ्कर पोखरेल, जसले आफूलाई निकै घमण्ड गर्थे, निकै दबाब धर्थे, आफूभन्दा ठूलो कोही छैन भन्ने सोचे, सेम केपी शर्मा ओलीको पारा थियो। केपी शर्मा ओली जस्तै उनको पनि हार भएको छ। दाङ 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सहमन्त्री विपिन कुमार आचार्य विजयी भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई 28,275 मतले हराउँदै आचार्य विजयी भएका हुन्। कुल 82,600 मतमध्ये सहमन्त्री विपिन कुमारले 45,547 मत ल्याएर प्राप्त गरेर उनी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका महासचिव शङ्कर पोखरेलले 15,218 मत मात्र पाएका छन् भने त्यस्तै अर्का प्रतिस्पर्धी कंग्रेसले 11,277 मत पाएको थियो। एकदमै उत्कृष्ट र फराकिलो मतान्तरसहित लासपाहरूले जित निकालेका छन्। 100-200ले होइन, लाखौं हजारौंको मतमा यतिबेला समानुपातिको पनि राम्रो मत आइरहेको छ। एकदमै राम्रो र एकदमै सकारात्मक देखिएको छ। 2/3 भन्दा पनि धेरै मत ल्याउन सक्ने लगभग लगभग कन्फर्म जस्तै देखिएको छ। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै रासपाका राजीव खत्रीले आफ्नो जित हासिल पारिसकेका छन्। भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीले भारी मतान्तरले विजयी भएका।